सरकारले नेपाल भारत सीमामा कडाई गरेपछि कपिलवस्तु भन्सार नाकामा सर्वसाधारणले शास्ति भोग्न थालेका छन्। भारतबाट 100 रुपैयाँ भन्दा बढीको सामान ल्याउँदा अनिवार्य भन्सार तिर्नुपर्ने व्यवस्थालाई कडाईका साथ लागू गरिएपछि दैनिक उपभोग्य सामग्री ल्याउने स्थानीयहरू प्रत्यक्ष मारमा परेका छन्। सीमावर्ती भारतीय बजारबाट किनमेल गरेर फर्कने सर्वसाधारणको झोला झोला जाँचिन थालेको छ भने बिल नभएका सामानमा भन्सार तिर्न बाध्य पारिएको छ।
कपिलवस्तुको मर्यादपुर सीमा नाकामा छौँ, जहाँ पछिल्लो समय अहिलेको यो नयाँ सरकार गठन भए लगत्तै 100 रुपियाँभन्दा बढीका सामानहरूलाई भारतीय सीमा क्षेत्रबाट नेपालतर्फ ल्याउँदा अनिवार्य रूपमा जुन भन्सार गर्नुपर्ने जुन स्थानीय प्रशासन यहाँको भन्सार कार्यालयले जुन कडाइका साथ लागू गरेको छ, यसबाट सीमा क्षेत्रमा बस्ने अधिकांश आम सर्वसाधारणहरू जसले दैनिक रूपमा दैनिक उपभोग्य सामग्रीहरू आफ्नो भान्सामा आफ्नो घरायसी प्रयोजनका लागि लैरहनु भएको छ, त्यसमा ठुलो समस्या आएको छ। आम सर्वसाधारणहरू यस्तो निर्णयबाट आक्रोशित भएका छन्। सीमा क्षेत्रमा जसरी कडाइका साथ 100 रुपियाँभन्दा बढीको सामानहरूलाई आयात गर्न अनिवार्य रूपमा भन्सार गर्नुपर्ने जुन नियम लगाइएको छ भने अर्कोतर्फ सीमा क्षेत्रमा रहेका खुला नाकाहरूका कारणले गर्दा लुकीछिपी अथवा सेटिङमा विभिन्न खाले सामानहरू तौलिया बजार र आसपासका बजारहरूमा भित्रिएको छ। स्थानीय प्रशासनले त्यस्ता तस्करीहरू नियन्त्रण गर्न सकेको छैन। जसरी हामीले देखिरहेका छौँ, नेपाल सरकारले केरा आयातमा पूर्ण प्रतिबन्ध लगाएको छ र तौलिया सदरमुकाम तौलिया र आसपासका क्षेत्रमा खुलेआम रूपमा यसरी भित्रिएका केराहरूको बिक्री वितरण भइरहेको छ भने सीमा क्षेत्रमा सङ्कलन गरिएका चामलहरू, खाद्यान्नहरू, चामलहरूलाई सीमा क्षेत्रमा रहेका व्यवसायीहरूले त्यसलाई प्याकिङ गरेर, प्याकेजिङ गरेर ठुलो मात्रामा दैनिक रूपमा ट्र्याक्टरमा, ट्रकमा लोड गरेर आफ्नो बिल काटेर अन्यत्र फ्याक्ट्रीतर्फ पठाइरहेको हामीले देखेका छौँ।
सरकारको जुन यो निर्णय आयो, सरकारको आर्थिक, हाम्रो देशको आर्थिक स्तर उन्नति होस् भन्ने हरेक नागरिकको चाहना हुन्छ। तर जुन प्रकारले बोर्डरको रिहायशी क्षेत्रमा बस्ने आम जनमानसमाथि 100 रुपियाँभन्दा बढीको सामानमा भन्सार लगाउने भन्ने जो सरकारको एउटा निर्णय आयो, यसमा कपिलवस्तुका बोर्डरमा बस्ने रिहायशी क्षेत्रका मान्छेहरूलाई धेरै पीडा भोग्नु परेको छ। इन्डियाबाट त्यत्रो ठुलो ठुलो ट्रक आउँछ जो गइरहेछ, तर 100 रुपियाँभन्दा बढीको सामान यदि हामीले भन्सार गरेर लिएर जानु परेको छ भने कि त यो बोर्डरै बन्द गरिदिनु पर्यो, कि त त्यो सबै ठुलो ठुलो जुन ट्रकहरू त्यहाँ पारीबाट नेपाल गइरहेछ त्यसलाई बन्द गरिदिनु पर्यो।
नमस्कार, हमारा नाम नंद किशोर चौधरी है, यशोधरा गांव पालिका वार्ड नंबर 5। हम यहीं मर्यादपुर चौराहे पे रहता हूँ, आता जाता हूँ। लेकिन जो है यहाँ के आम जनता जो है थोड़ा मोड़ा सामान 200-400 का सामान ले जाते हैं तो उसके लिए भी जो है भंसार करवाना पड़ता है। इससे पहले जो सरकार थी आम जनता के लिए बहुत आराम था, परेशानी कोई नहीं था। लेकिन जब से ये बालेन सरकार आया है तब से जो है एकदम इतना टाइट भंसार कर दिया है, बॉर्डर टाइट कर दिया है कि आम किसान जनता के लिए इतनी परेशानी है कि बताइए 100 रुपये में क्या मिलता है। नेपाली 100 रुपये में एक चड्डी नहीं मिलेगा तो 100 रुपये के लिए जो है हम क्या सामान लाएंगे। इससे अच्छा तो बॉर्डर ही सील कर दिया जाए।
यहाँ 100 रुपये के सामान पे भंसार लग रहा है, ये गलत बात है। इससे पहले नेपाल सरकार का जो अपने बालन सरकार जो नहीं थे, इससे पहले तो नहीं था। और अब जो बालन सरकार के आने से वजह इतना नियम टाइट नहीं होना चाहिए, क्योंकि पहले से भी था। हमारे नेपाल में और भी नेता भी लोग थे, ऐसा नहीं था। हमारे से भी पहले इतना भंसार जो सामान कितना भी लाया जाता था, भंसार नहीं लगता था। अब क्यों बालन सरकार के आने से इतना प्रशासन क्यों टाइट हुआ? ऐसा टाइट होगा तो फिर से भी आंदोलन होगा, क्योंकि हम यही कहना चाहते हैं।
आफ्नो व्यक्तिगत घरायसी प्रयोजनका लागि दैनिक उपभोग्य सामग्रीहरू घरको प्रयोगको लागि जुन लैजाने क्रममा पनि जुन जनताले शास्ति पाएका छन्, त्यो शास्तिबाट निश्चय नै अहिलेको जुन सरकारप्रति आम सर्वसाधारणहरू निराश र दुखी भएको अवस्था छ। एबी न्युज खबरका लागि गोपाल भण्डारी, नेपाल भारत सीमा मर्यादपुर नाका।